नाच्छ रे, कसरी नाच्दै रे? लेजेन्ड हो क्या, लेजेन्ड सिकाउनु पर्दैन। थोती हो या त थोती। थोरै घाँस काटे भए पो देखिन्छ त नि, यत्रो यत्रो घाँस काट्छ। यामा हो, क्यारी उठ्ने होला, क्यारी उठ्ने होला। हेलो नमस्ते साथीहरू, जोरले जरले है। आज चाहिँ हामी यो वर्षको सुरुवात हो। म चाहिँ आज वनमा जान लाग्यो अनि घाँस काट्नलाई। दिउँसोमा फेरि अस्ति त गयो हो, हिजो बिहान फेरि होइन, अस्ति बिहान त गयो हो क्यारे, हिजो अस्ति बिहान गयो नि त मम्मी त हामी सासूबारी।
हामी हिजो बिहान हिजो गएनन् है। अस्ति काट्या हो, हिजो नकाटेको।
जे यसरी ग्रुपमा चाहिँ आजै हो क्या फर्स्ट टाइम म आएको।
एक दिनदेखि सबै नै आजै हो नि त।
आजैबाट सुरुवात है हामी घाँस काट्ने होइन त, आजैबाट सुरुवात।
एक दिन म गएको थिएँ म
तपाईँ कोसँग गएको रे?
हरिसित
हरि मधु सिर्जना
हरदिदी त कता गयो त, बिलायो त मान्छे त।
है कता गयो
सो अहिले चाहिँ हामी घाँस काट्न जाँदैछौँ होइन। अब यो सबै हाम्रो भ्युवरहरूले पनि थाहा
पहिलो दिन आज
काम गर्ने
भइसक्यो होला कुन वन जान्ला भनेर।
काम गर्ने मान्छेले नि तपाईँको हाँसो त के भयो के हुन्छ भन्दै भन्दा
भाइरल हुन्छ।
हरदिदीको त हाँसै मिठो हो।
then त हरि उनीहरूको हाँसो छैन भनेको।
हाँसो चाहिँ सपाटी दिने, उनीहरूको सल्सा हाँस्दैन, हामीसँग
तँ हरिदियो हिँड्दा त
यहीँ भारी हालेको मधुले
चाहिँ फेरि। अनि
कहाँ यहीँ काटेको
यहीँ काटेको।
घाँस ए
अनि
यता
अनि अब हामी चाहिँ अब हाम्रो वन देखेर पनि थाहा भइसक्यो क्या हामी चाहिँ
काटेको सिर्जनाले पो त्यहाँ तल उयो बाटोमा
दाउरा पनि खोज्यो,
कुन वन हो भनेर होइन, त्यो सबै कुरा थाहा भइसक्यो नि त हाम्रो भ्युवरलाई।
दाउरा खोजे सिर्जनाले घाँसको दाउरा, मधुले घाँसै घाँस, लुलीले दाउरा खोजे यता उतैतिर।
अनि सो आज चाहिँ यो वर्षको पहिलो दिन चाहिँ घाँस काट्न जाँदैछौँ।
पातो होला कि
पछाडि सुन्न सक्नुहुन्छ गफ एकदम
अनि यहीँ भारी सिर्जनाले यहाँ
एक्लै मात्र,
धेरै गरिरहनु भएको, हेर्दै गर्नु होला है।
हाल्यो।
एक्लै मात्रै दाउरा।
ल हामी आएको वन चाहिँ यता हो होइन साथीहरू। ऊ यहाँ काकी काटिरहनु भयो, यता ठुलो आमा यता हुनुहुन्छ, वन यता छ होइन। हामीले आज घाँस काट्ने भने अब यही लुते गाउजो स्याकिने भन्छ यसलाई होइन, साल यस्तै यस्तै हो होइन। अरू त अब खासै पाउँदैन। काकी उहाँ तल पुग्नु भइसक्यो। खै के घाँस काट्ने हो, यही नै हो अब हाम्रो वनतिर पाउने। अहिले चाहिँ अलि तल तल जाँदा अलिक राम्रो राम्रो हुन्थ्यो होइन, अलिक तल तल नजाने भन्नुभयो किनभने ढिलो भइसक्यो नि त। यो लहरा राम्रो छ। ल हेर्न सक्नु साथीहरू, यो रहेको छ हाम्रो भारी भारी पुगिसकेको अवस्था छ होइन। अरू चाहिँ तल हुनुहुन्छ, तल म गइहाल्छु जानलाई चाहिँ होइन। तर आज खतरा भाङ्गी भएको छ भारी, एकदम के अरे अप्ठ्यारो हुनेवाला छ। यस्तो कोयाक्क परेको भए क्या लास्टै अप्ठ्यारो हुन्छ। हाम्रो गाइजको भारी यति ठुल्ठुलो छ, ए आमा हो, एकै दिनमा नि दुई दिनलाई पुग्ने भयो घाँस। ए आमा दुई भारी काट्छ एकै दिनमा, यत्रो घाँस काटेपछि त ए आमा हो बैकुण्ठ ऊ बनै उचालेर लिएर जान्छ एकै दिन हाम्रो टोलीहरू चाहिँ।
लहरा पनि छैन आलु नाम्ला हाल्यो छोटो हुन्छ क्या त,
यो सासूहरू
अनि ऊ अर्को सासूको ऊ
क्या पोख्दैन क्या।
लो त अलिअलि पछाडि छोटो हुन्छ क्या नाम्लो।
तपाईँ कहाँ हो? लुगा टाँसिन
बाटो तपाईँ कहाँ हो?
ल ल ल ल ल अब यहाँ गए,
बसी बसी बाटो।
यता हो बाटो। अब गरौँ थोरै घाँस काटे भए पो देखिन्छ त नि, यत्रो यत्रो घाँस काट्छ। ए आमा हो, क्यारी उठ्ने होला, क्यारी उठ्ने होला।
मेरो हँसिया छैन है।
छ छ छ छ। हेलो गुड मर्निङ साथीहरू, हिजो चाहिँ हामी घाँस काटेर आएर मस्त सुतिसके पछाडि अब फेरि नयाँ बिहानीसँगै फेरि म आएको छु होइन।
कता गयो होला ऊ
हिजोकै भिडियोमा चाहिँ मैले प्लस गरेँ कि हजुरहरूले चाहिँ गाभा छोक खाएको छ कि छैन है। हाम्रो चाहिँ आज चाहिँ गाभा छोक यानि कि कर्कलोलाई चाहिँ सुकाएर बनाउने कि, त्यो चाहिँ पिना हालेर बनाउँदै हुनुहुन्छ मम्मीले। मम्मीले बनाएको यो चाहिँ एकदम मिठो हुन्छ क्या, जेसुकै भने पनि मम्मीले बनाएको तरकारी चाहिँ स्पेसल मिठो हुन्छ होइन। अनि यहाँ नानीले खाँदैछिन् बिस्कुट र चिया। अनि
गनगने बुढीको भान्सा मिठो भने थाहा छैन त नि।
अनि गनगने बुढाको नि भान्सा,
बेला बेलामा पका भएर हो कि मिठो हुने, सधैँ पकाएर मिठो हुने।
होइन, गनगनेहरूको भान्सा मिठो हुन्छ अरे कि
गनगने बुढाको नि भान्सा मिठो हुन्छ, गनगने बुढाको नि भान्सा मिठो हुन्छ होइन, गनगने बुढा।
कस्तो हुन्छ अब।
महिना एकचोटि पकाइदिन्छ अनि तरकारी, अनि किन मिठो हुन्छ।
अनि मिठो पकाउनु पर्यो भन्नु न अझै, यस्तो हो नि। आज तपाईँ के खाने त? पिनाहरू कर्कलो छ, के खाने त?
म त सिद्रा माछा बनाउँछु।
यही खानु पर्दैन हुन्न र ऊ दाल छँदैछ त,
कुनै अचार पनि भइगयो त नि, थेपे अचार।
कस्तो नमिठो लाग्छ र।
रुच्न रुच्छ, नरुच्ने होइन।
अनि के रुच्ने,
हेला हेला गरे त होइन, जे हो नि।
अनि के त नि खाने नि त। हामी चाहिँ टक्क लाएर अहिले आगो ताप्दै चिया खाँदै अनि तरकारी बनाउँदैछौँ। फेरि यो फेरि तरकारी पाके बित्तिकै भात त खाइहाल्नुपर्छ क्या फेरि साथीहरू, जस्तो सुकै भए नि।
तिमी त खाने नखाने हो? नखाने हो त त्यही भोटेलाई देऊ त गएर त।
के
यहाँ पिना देख्न सक्नुहुन्छ, पिनालाई सर्लक लाएर भुट्नु पर्यो एकछिन होइन।
त्यही गिङ गिङ गरेर बढ्छ पछि हाल्नु भने
लेजेन्ड हो क्या, लेजेन्ड सिकाउनु पर्दैन पिना कर्कलो पकाउनलाई। म लेजेन्ड हो भन्नु न
लेजेन्ड हो कि लेजेन्ड हो? बासा
खै उता उता गएको
है। बास आहा बास आहा बास आहा। यो पिना र पिना चाहिँ फेरि बास आइसके पछाडि चाहिँ अनि बल्ल अनि अरू प्रोसेसहरू गर्ने हो नि त। पिना अदुवा लसुनहरू पुरा पिसेर अब कम त मिठो हुन्छ यो।
यसो भाँडामा चाहिँ भयो, त्यसो भाँडामा चाहिँ भयो।
बासा
ल
यो चौथा पनि
यो साप्रा पनि हो, सुकुटी
सुकुटी
च्याउ पनि देखाएको थिएँ।
ए अँ त्यो
कालो च्याउ, च्याउ नि थियो नि है।
यति छ है, खान यस्तो बेला
अब त यी बनायो नि त, बनाउने भने भिजाएर राख्नुपर्छ। कस्तो हुन्छ?
देख्न सक्नुहुन्छ कलर क्या दामी आएको छ है।
भारी चल्ला रहेछ।
अरे यहाँ चाहिँ पकाउँदै गरेँ कि होइन, म हजुरहरूलाई अर्को चिज पनि देखाउँछु क्या। आज झन् स्पेसल हुने भयो, स्पेसल देख्न सक्नुहुन्छ। र च्याउ देखाइदिनु, कालो च्याउ ल हामीले सुकाएर अस्ति नै एक थुम्से हामीले चाहिँ एक थुम्से च्याउ चाहिँ ल्याएको थियौँ नि त, अनि त्यही सुकाएर राखेको थियो।
खै के छ खोलेर हेर।
त्यही सुकाएको च्याउ चाहिँ अब भुटेर खानु पऱ्यो, यस्तो मिठो हुन्छ नि त।
टमाटर
खै खै यो लोकल टमाटर हो, हो त्यो नि हाल्नु न त्यो हो।
ए सुके टमाटर हो नि, यो पनि लामो मिठो हुन्छ हो नि।
कहाँ गयो त चल्ला?
आमुई त खप्रे च्याउ त सरलगै पो रहेछ त।
कहाँ गयो छोरो?
देख्न सक्नुहुन्छ च्याउ, कालो च्याउ अनि दुधे च्याउ छ होइन। सरलगै सरलगै रहेछ नि त मम्मी,
दुधे नै हाल्ने हो कि कालो मात्रै हाल्ने?
कालो मात्रै हाल्नु न। इस देख्न सक्नुहुन्छ कस्तो राम्रो भइरहेको रहेछ भाइ अझसम्म पनि यो टमाटर।
यो पनि त्यही भिजाइदियो नि
त्यत्रो पान कहाँ भिजाउँछ?
यसो अनि यो चाहिँ काटेको लोकल टमाटर हो होइन, यहीसँग मिसाउनु पर्यो।
होइन।
यो त धोएर छुट्टै हाल्नुपर्ने होला नि।
ल खै त्यो त छुट्टै धुने। यति कति गर्ने?
अँ यति भए पुग्छ होला नि त। यो चाहिँ कालो च्याउ देख्न सक्नुहुन्छ। आज भने यति हुस्सो ला है साथीहरू, देख्न सक्नुहुन्छ पुरा शीत परेर यस्तो पो भए, पानी परे जस्तै भयो क्या। अनि हामीले चाहिँ यता चाहिँ फुलहरू काटेर सबै उदाङ्ग देख्या हाम्रो घर होइन। यो पनि मिलाउँथ्यौँ होला, तर यो फुलिराख्या नि त, यो फुलिराख्या भए भएर चाहिँ नमिलाएको देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ के अरे चल्ला टिप्नलाई। हामीले बेसार सुकाएर राखेको यत्तिकै यत्तिकै घाम नलागे भएर, राम्रोसित घाम नलागे भएर होइन। अनि त्यहाँबाट ल्याएर चल्ला हिजो कहाँ झरेछ कहाँ झरेछ, आमै जानु भएको रहेछ।
हाँस छोडिदिने भनेको
हाँस त छोडिदिनु न। हाम्रो यहाँ रहेको छ हाँसको खोर होइन। हाम्रो त अहिले पनि फर्सी फलिराखेको क्या, कता हो फर्सी फलेको थियो नि त, देख्न सक्नुहुन्छ फर्सी अझै पनि छ क्या। फर्सीको कैँडा फलिराखेको छ, यस फुलहरू छ, मुन्टा छ, खोप आया हो। अब हामी चल्ला खोज्न जाँदैछौँ, कता कता गरिदियो। अब बाँची बस्यो नि त भोलि पर्सि झोल मिठो हुन्छ फेरि त्यसको। त्यही भएको कारणले बुढाले जाम जाम भन्नुभयो कि, अनि म आएको। सम्म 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 आऊ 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 आऊ। हेर गाड कत्रो बडा हुन्थ्यो माथि बस्दाखेरि।
खाना खै
ओइ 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 ओइ।
जाऊ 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 जाऊ।
आऊ आऊ भन्ने बिस्तारै।
आऊ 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 आऊ। यो चल्लाले नि गर्नु गर्यो हौ, दौडाउनु दौडाउँदै खै यत्रो चल्ला रहेछ है। दाँत देखाइदेऊ न थोती।
आमा मेरो नानीको दुइटा त यहीँ गयो, यहीँ गयो। यहीँ फेरि आउँदा आउँदा हाम्रै घरतिर यहाँ मुनि ऊ गयो गयो गयो, ऊ माथि यता राखौँ भने आ खानु पाउनु। ल फेरि पस्यो। सेती हेर्नु के हेरेर बसिरहेको, हेर हात यता भइसक्यो। सेती टौके टौके मुसी घरभित्र पो आइपुग्छ। मम्मी बाबा कोठामा पो छ। सघाउ नै सघाउनु कोठाभित्र एउटा सघाउनु पर्यो होइन। ए भगवान् है।
झिसिङ्गै बनाइदियो।
ए यहाँ एउटा चल्लाले गर्दाखेरि सातो गयो। ल ल ल ल ले च्यापोसम्म हो, च्यापो च्यापोसम्म ल माथि।
उयो अँधेरा बसेर, उयो अँधेरा बसेर।
ल हाम्रो चाहिँ यहाँ सुक्या कर्कलो र पिना पाकिसकेछ, देख्न सक्नुहुन्छ। अब आएर जाने हो बजार।
किन भाँडा बोकेर
ल रातो चाहिँ
पाकेँ? कालो कराइमा कालो च्याउ
कालो देख्न सक्नुहुन्छ टमाटर। यो टमाटर हालेपछि मात्रै कालो कराईमा कालो च्याउ दिए क्या।
कति फल्यो टमाटर त्यहाँ नि एउटा बोटला हुर्काइदिनु पाएको छ, त्यसरी झाँक्रो दिएन फेरि पो यसपालि नि यसरी खानु पाउँछु। त्यहाँ सानो रहेछ टमाटर त्यहाँ फेरि।
हुर्काउनु हो, किन्नु परेको छ नि ढुक्क।
ए देख्दा नि भएको यो अमिलो नअमिलो टमाटर त्यस्तो खाले पो हो त उतो हुन्छ। के तातो छ कहाँ मगायो? अब किन?
ल देख्न सक्नुहुन्छ साथीहरू, यो सिजनमा कुसिजनमा हो नि त यो च्याउ होइन, त्यही भएर कालो च्याउ चाहिँ सुकाएपछि मिठो पनि हुन्छ। जे भए पनि अब ऊ बेलामा म एक थुम्से पाएको थिएँ नि त त्यो बेलामा, अनि त्यही भएर सुक्खा भयो भने चाहिँ यो यस्तो मिठो हुन्छ कि होइन। अनि अब म यहाँ देख्न सक्नुहुन्छ पाकिसकेको छ, यो रहेछ पिना कर्कलोको रस। आज चाहिँ एकदम स्पेसल अर्ग्यानिक गाउँले परिकारको खानेकुरा मात्रै है, सधैँ मासु मात्रै कति खान्छ भनेर भन्नुहुन्छ नि, आज चाहिँ च्याउ र पिना कर्कलोसँग खाएँ है। ल खाएँ ल। मम्मीको हातमा क्या, मम्मीको हातमा क्या च्याउ त सेम मासु जस्तै भएको न। चाहिए भए कन्ट्याक्ट गर्नु चाहिँ भन्दिनँ है, किनभने थोरै हाल्ने छौँ भने। सबै कर्कलो सुकेको, कर्कलोको साप्राहरू भइहाल्यो होइन।
बाबा कसम से च्याउ त यस्तो मिठो भयो भने च्याउ कर्कलो पिना। च्याउ यस्तो मिठो भयो होइन। आमा मान्छेहरू भन्छ होइन, जे पाए च्याउ नखानु, नचिनेको च्याउ नखानु, यस्तो च्याउ भने के खाने रहेछ, मरिन्छ भन्छ नि त। हामीहरू त अब पहिल्यैदेखि नै खाएको हो नि त, हाम्रो बाउ बाजे पराजु भनौँ न सबैजना खाँदै आयो भएर हामीलाई सिकाउनु भएको। अनि त्यसपछि लाएर अनि उहाँहरूले खाएको देखेर नि हामीले खाएको हो नि त। यदि मर्ने भयो भने उहाँ पनि मरिहाल्थ्यो होइन। मरे अब उहाँहरू अब स्वर्गवास भए पनि अब यो च्याउ खाएर त भएन नि त, उहाँहरू आफ्नो कालले जानुभयो। अब मर्ने भए हामी त कहिले पो उहिले मरिसक्थ्यौँ हामी त। अझै लास्टमा होइन च्याउ देख्न सक्नुहुन्छ, च्याउ राखेको कि, किनभने मिठो चिज लास्टमा खानुपर्छ भन्ने छ नि त। साँच्चै भन्नुपर्दा यस्तो मिठो भएको क्या च्याउ, मैले ढाँटेको अहिले। ल म चाहिँ खाना खाएर टक्क लाएर गोठमा आएको छु होइन। यहाँ देख्न सक्नुहुन्छ पछाडि गोठ। अनि गोठमा किन आएको भन्दा चाहिँ यहाँ तताइरहेको छु मैले पानी। देख्न सक्नुहुन्छ यो भाँडा एउटा बुङ्गुर खुल्याउने भाँडामा पानी तताएको छु होइन। आज टक्क लाएर माइत गइदिउँ भनेको, माइत जानलाई चाहिँ अब नुहाइधुवाइ गर्नु पऱ्यो नि त। अनि नुहाइधुवाइ गर्ने भएको कारणले गर्दा चाहिँ पानी तताएर नुहाउनु लाग्यो क्या। अनि यस्तो छ हाम्रोतिर त घामै पो लाग्दैन साथीहरू, 12 बज्न लागिसकेको छ, असम्म घामै लागेन क्या। अनि टक्क लाएर आज चाहिँ माइत खुइ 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 गइन्छ होइन त। सेती है तैँले माइत जाने हो? ओ सेती पोहोर लगेर, ओ सेती ओ सेती हेर पोहोर लग्गै रे गदा। यहाँ अर्को सेती, अर्को सेती, यो मभन्दा सेतो हो नि त यो। थोती हो या त थोती थोती थोती। म चाहिँ टक्क लाएर बजार पुगेर नै है चिस्यो कपाल यस्तो नुहाएर नुहाइ नुहाइ दौड्यो, तर अचम्म घाम लागेन भने क्या। नुहाउने बित्तिकै दौडेको है, गाडी भेटाउनु पऱ्यो नि त। अनि उता सामान पठाइदिएँ क्या, दिप्लिङ सामान पठाइदिएँ। अब बाइकमा लिएर जानु पनि गाह्रो हुन्छ नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब खै बुढाले फेरि खाजा पकाएर खाएर मात्रै जाने भन्नुभयो आयो। कुन बेला पुग्नेलाई यस्तो जाडो भयो भने आज त मौसमै यस्तोमा कसरी जाने होला। अब जान त पर्यो, जान मन लागेपछि होइन साथीहरू। अनि मम्मीहरूलाई पनि सामानहरू चाहिरहेको थियो क्या, अनि त्यही भएर अनि मम्मीहरूको मम्मी बाबा दुईजनाकै औषधि सकेको थियो क्या। अब ठिक छ, म दिप्लिङ जाने हो, त्यहाँ बजार गएर गरेर। विमला चाहिँ हस्पिटल बसेर कति दिन हस्पिटल बसेर अरे?
3 दिन।
त्यो अहिले त ठिक, सबै कुरा एकदम नर्मल छ नि।
एकदम ठिक छ।
ए लाउरे भएर आज, लाउरे भएर आएको आउनु नि आज त।
हजुर के भन्नु फुपू?
ल साथीहरू हामी चाहिँ हिँडियो कि माइततिर होइन। अब पुग्न त उज्यालोमै पुगिन्छ होला। मेरो नानी चाहिँ बाइक चढ्नु भ्याउँदैन, सुतेर नि भ्याइसक्यो होइन। अहिले पनि एक निन्द्रा मारेर नि उठ्यो कि के बाँच्दा हैरान हुन्छ अहिले त।
मान्छे ठुलो भयो, गाली गर्दा गर्दा हैरान हुन्छ। बाटो त अहिले त राम्रो रहेछ नि ड्याडी, त्यस्तो नभएको कहीँ त रहेछ। यो बाटो त मैले पनि चलाउँथेँ होला है बाइक, ओ होइन? कुनै ठाउँमा यस्तो यस्तो मात्रै हो। अब माइत जानु पर्यो टक्क लाएर। माइतमा भोलि आज बसिन्छ, त्यहाँबाट भोलि, अनि भोलि नै अब भ्याएसम्म चाहिँ फर्किने हो कि मनोकामना हुँदै मनोकामनाको सुन्तला खाएर फर्किने छ यसपालि पनि। हाम्रोतिर त सुन्तलै छैन नि त माइततिर, पहिले पहिले कति धेरै सुन्तला हुन्थ्यो। अब जो माइती गाउँ नजिक नजिक आउँदैछ, आनन्द लाग्दैछ होला। कुकुर आयो भने आफ्नो एरिया आयो भने कुकुर नि बाघ हुन्छ भन्छ है। कसरी नाच्छ रे, कसरी नाच्छ रे? रोको भाइ, रोको रोको। ड्याडीलाई मेरो नानीको नाटक के ल नाचेर दियो ड्याडीलाई। के हो यस्तो नाच ल फेरि ल 1 2 3 रेडी गो। ए फुलै फुलमा। ल हामी चाहिँ टक्क लाएर माइतमा आइपुग्यौँ। अहिले चाहिँ माइतमा कोही छैन, उता माल बाबा हुनुहुन्छ, यता मम्मी हुनुहुन्छ, बाबाहरू चाहिँ उता उमा जानुभएको रहेछ। ऊ ऊ ऊ ऊ नक्कले यो पनि यस्तो फकाउनु रहेछ। ऊ गयो, कहाँ गयो, कसको हो? अब बाइक छोपेर जानु पऱ्यो होइन, टक्क लाएर आइपुग्यो नि मामा घर। कहिले आउने कहिले आउने मामा घर भने होइन, आइपुग्यो हो। अब बाबा अलिक आउनुहुन्छ। सो साथीहरू म चाहिँ अब यहीँबाट बिदा हुन चाहन्छु होइन। हजुरहरू जहाँ रहे पनि सुखी रहनु, स्वस्थ रहनुहोस् अनि आफ्नो ख्याल गर्नु होला। हस् त नमस्ते, बाई बाई।